So next is a case of 32 years old male, physically assault and multiple injuries by sharp weapons over head. At presentation, GCS was, good morning, was only 8 by 15.
Good morning, doctor.
CT scans has showed extradural hematoma at left parietal region, and emergency craniotomy was done.
And sir, after that, post-operative, patient is still unconscious and is under mechanical ventilation. Let's proceed, sir.
Ventilation, okay.
Doctor, अघि पेसेन्टले बडी मुभ गरेको थियो।
टर्च दिनुहोस्।
भाइटल साइन पनि बिहानदेखि स्टेबल छ यो पेसेन्टको।
Good news, he's back. आज साँझसम्म उहाँलाई भेन्टिलेटरबाट बाहिर निकाल्न सकिन्छ, तर make sure please monitor the patient very carefully.
Okay doctor.
हामीले मिडियालाई जानकारी गराइसकेका छौँ। आजसम्म उसको आफन्तहरू हामीसँग कोही पनि सम्पर्कमा आएको छैन। हाम्रो तर्फबाट सक्दो प्रयास गरिरहेका छौँ। डाक्टर साहब, एकपल्ट उसँग भेटेर केही कुरा सोधपुछ गर्न सक्छु होला?
हेर्नुहोस्, पेसेन्टको कन्डिसन अझै पनि नाजुक छ। भर्खरै मात्र उहाँ कोमाबाट उठ्नु भएको छ। पेसेन्टको टाउकोमा रगत जमेकोले गर्दा सकेसम्म यस्तो अवस्थामा कुनै पनि मेन्टल प्रेसर नदिएको राम्रो, नत्र मानसिक अवस्था बिग्रन पनि सक्छ। म त भन्छु is very lucky, बाँच्नुभयो। अहिले कस्तो छ तपाईँलाई? आत्तिनु पर्दैन। तपाईँको टाउकोमा अलिकति रगत जमेको थियो, हामीले अपरेसन गरेर निकालिदिइसक्यौँ। अरू भनेको बाहिरी घाउ हो, बिस्तारै जाति भइहाल्छ। अनि सुन्नुहोस् त, तपाईँलाई यहाँ ल्याएको पनि 27 दिन भइसक्यो। अहिलेसम्म तपाईँको आफन्तहरू कसैले पनि सम्पर्क गर्नुभएको छैन। हामीलाई पनि अस्पतालको म्यानेजमेन्टले अलिक प्रेसर दिइरहेको छ। कोही छ तपाईँको आफन्तहरू यहाँ?
नमस्ते डाक्टर साहब।
नमस्ते, कस्तो छ?
अहिले ठिकै छ।
पेसेन्ट अहिले रेस्टमा हुनुहुन्छ, डिस्टर्ब नगरेकै बेस होला।
यो पनि साह्रै गाँडो केस हुने भयो। कहिलेसम्म यसको पछि लाग्ने?
त्यही त, यसको परिवारलाई त यसको मतलब छैन भने हामी मात्र यसको पछि कति लाग्ने? जाउँ जाउँ।
जाउँ।
म को हुँ, म के हुँ, कहाँ छु, किन छु, म को हुँ, म के हुँ, कहाँ छु, किन छु, मृत्यु समान पो जीवन, के गरौँ, के गरौँ, बाँच्ने एउटै देऊ कारण, के गरौँ म, के गरौँ। आज भोलि नभरे झोलमा डुबेर मरे, आज भोलि नभरे झोलमा डुबेर मरे, ए बाटो कहाँ जाउँ, ए माटो मलाई समाऊ, ए बाटो कहाँ जाउँ, ए माटो मलाई समाऊ, मृत्यु समान पो जीवन, के गरौँ, के गरौँ, बाँच्ने एउटै देऊ कारण, के गरौँ म, के गरौँ। आज भोलि नभरे झोलमा डुबेर मरे, आज भोलि नभरे झोलमा डुबेर मरे।
तोपेको गोला पछि पछि मसिन ए ए आगे आगे तोपैको गोला पछि पछि मसिन गन बरेर। ए आगे आगे तोपैको गोला पछि पछि मसिन गन बरेर। ए आगे आगे मापसे जिन्दाबाद। क्या यार, मापसे मुर्दाबाद। क्या यार, आफ्नो पैसा खान नपाउने के यता भयो यार। आगे आगे तोपैको गोला पछि पछि मसिन गन बरेर। आगे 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 तोपैको। क्या यार, क्या?
को हो त? मलाई किन यसो गरेको? मैले के मैले के गरेको छु र? मलाई छोडिदिनुहोस् प्लिज। अर्जुन, अर्जुन, मैले होइन, मैले होइन, मलाई।
हेलो, होइन कता हो? आज नि झ्याप भएर लडिराखे क्या हो? हेलो, कोही बोल्दैन त। के को हुने? त्यो साला ड्यानीले असाध्यै सताइसक्यो। होइन पैसा पनि कति दिनु? 8 बजी आउँछु भनेको छ भोलि ठमेलमा। तिमी गएर 40,000 दिइराख। अब यसको पनि बन्दोबस्त गर्नु पर्ला जस्तो छ। म दरबार मार्गमा छु, तिमी पैसा लिन आऊ त।
खै साउनी चुरोट दिनुहोस् त एउटा।
गोधुली साँझमा सम्झना बनेर आउने अतीतहरू साँच्चै प्रिय हुँदा रहेछन्। गोधुली साँझमा याद बनेर डुब्ने त्यो सूर्यको उज्यालो सँगसँगै मनहरू ओझेल हुँदा रहेछन्।
के हो? किन कति धेरै काम बाँकी छ, छोड न।
नगर न। हेत्तेरी, एकछिन के, एकछिन।
के हो?
एकछिन के।
अरे
रेडी?
अँ रेडी।
Ready? 1 2 3। के रहेछ?
के हो यो? कहाँबाट आयो?
भित्र भन।
बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ तिमीलाई।
पाए बुढाले त।
अब म यो बोतल लिएर गएर बुढालाई खाने भनेर सोध्ने होइन, अब तैँले भन्ने होइन।
कसरी थाहा भयो मैले भन्दिनँ भनेर?
आइज यहाँ बस्न। फुक न
के बच्चाले यस्तो बर्थडे मनाउनु पर्ने तिमीलाई चाहिँ?
फेरि। तिमीलाई चाहिँ जे गरे पनि नहुने है, केही गरेन भने पनि रोमान्टिक भएन भन्छौ, केही गरे पनि बच्चा जस्तो।
ल ल ल, भयो भयो, अब के गरौँ?
फुक न। ए न, happy birthday.
Thank you.
के खुवाउनु पऱ्यो नि?
कति ठुलो हो नि यो केक चाहिँ। थोरै है। भयो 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 भयो, पुग्यो हो।
अलिकति के ल, चियर्स। बुढाले पैसाको बारेमा सोध्यो भने चाहिँ थाहा छैन भन्ने, मैले आएको छैन भनेको छु है।
अझै साथीहरू कुरो सुन्दैछस् त? उनीहरू घरको धुरी चढे भन्ने त बाँसको टुप्पोमा चढ्न खोज्दैछस्। लड्छ एक दिन यो। एक वर्षभित्र थाहै हुँदैछ यसको जागिर। 15 देखि 20,000 रुपियाँ चोखो तलब बस्छ, त्यो पनि घरको भात खाएर। अहिलेको समयमा सरकारी स्कुलको शिक्षकको जागिर पाउन त्यति सजिलो छ? यो जागिर के तैँले तेरो एबिलिटीले पाएको भनी ठान्छस्? 10 जनासँग गएर हात जोडेर 10 जनालाई हारी गुहारी गरेर मेरो मुखको भरले पाएको जागिर हो यो। आफूलाई आफैले भाग्यमानी ठान। सँगैका साथीहरू कहाँ पुगिसके? कहाँ पुगे यसका सँगैका साथीहरू? उनीहरू जस्तो खेतमा हलो जोत्छस् कि घाँस काट्छस्? इज्जत साथ पाएको जागिर पचेन यसलाई। सुन, तिमी धामी झाँक्री बोलाऊ, झारफुक गराऊ, दिमाग बिग्रिसकेको छ यसको। हुँदा खाँदाको जागिर छोड्छु भन्छ बाजी।
भिनाजु नमस्ते।
के खोज्दै आइस त आज यता? तँ त काठमाडौँतिरै बस्छस् क्यारे होइन?
हजुर काठमाडौँतिरै छु। अब आजै फर्क्यौँ भनेको, हजुरहरूसँग भेटघाट नभएको पनि धेरै भयो, अनि यसो भेटघाट पनि गरौँ अनि यसो हालखबर पनि बुझौँ भनेर।
सबै ठिकै छ। अनि कामदाम पनि गर्दैछस् कि डुकुलन्ठो जस्तो हल्लेर हिँडिरहेछस्?
दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
ठिकै छ बाबु, यस्तो त हो नि, के हुनु बुढेसकालमा कहिले कता दुख्छ कहिले कता दुख्छ, आफ्नो त फेरि कम्मर दुख्ने पुरानै रोग। ल बस, ल बस्नु तपाईँ पनि। साँच्चै तिम्रो चाहिँ के छ खबर सुनाउ न, बिहे गर्यौ त कि एक्लै छौ अहिलेसम्म?
कहाँ बिहे गर्नु दिदी, भने जस्तो केटी नै पाएको छैन, म त एक्लै पो छु त अहिलेसम्म।
बिहे गर्नलाई त ढङ्गको नोकरी पनि त चाहियो नि, ढुङ्गा माटो खुवाएर भएन।
नकराउनुहोस् तपाईँ, उसको राम्रो काम नभइदिएको भए काठमाडौँ जस्तो ठाउँमा यत्रो महँगी छ, टिक्न सक्छ त्यसै?
हो नि दिदी, अब भगवान्को दयाले भने जस्तो पुगेको छ, अब व्यापार व्यवसाय पनि राम्रै चलिरहेको छ।
व्यापार? के व्यापार गर्छस् त?
मामाजी नमस्ते।
नमस्ते भान्जा, अनि के छ तिम्रो खबर, आरामै छौ?
के हुनु नि मामाजी, त्यही त हो नि आफ्नो त पुरानो जागिर।
जागिर खाएर चाहिँ काम छैन है भान्जा।
जागिर खानलाई पनि त भाग्यमा हुनु पर्यो नि।
म लाग्नु पर्यो दिदी भिनाजु।
कति हतार गरेको भने, बस खाना खाएर जाऊ।
खाना खाँदा त हुन्थ्यो,
अब काठमाडौँमा मासु भात खाइराख्यो भने गाउँको मिठो मसिनो कहाँबाट रुच्थ्यो?
खाना नखाउँ होला दिदी, फेरि 5 बजेको फ्लाइट छ, काठमाडौँ नपुगी नहुने भएको छ, मिटिङ छ क्या काठमाडौँमा, अब छुट्यो भने बर्बाद हुन्छ। ल त दिदी भिनाजु म लागेँ है त। ल भान्जा म गएँ है।
मुखलाई मही छैन, के जातिलाई घिउ भनेर भन्थ्यो सोही ठिक।
आफू चाहिँ यहीँ बुढो हुने भइयो।
होइन, कति ऐना हेरिरह भने, कति ऐना हेर्नुपर्ने? आफूलाई हिरो नै भन्ठान्छौ कि क्या हो?
ल हेर्न त हो त नि, फिल्म खेलेको भए चाहिँ तँ पनि कहाँ हुन्थेस् र यहाँ फेरि?
हो सर, चिया।
त्यहाँ राखिदेऊ।
कुन दिन बुद्धि बिग्रिया बेला परेछ र बिहे गर्नलाई हुन्छ भनेछु, नत्र कहाँबाट पाउँथ्यो म जस्तो भाग्यमानी ठाना आफूलाई।
दाइजोमा बोकेर लिएर आएको चाहिँ तेरो त्यही एउटा रिस है। बिस्तारै खर्च गर्न सिद्धिहाला।
चिया खाऊ।
हेलो हेलो, अँ मामाजी,
हेलो, के भयो यो फोन? ए भान्जा सुन त, तिम्रो काम गरेर मैले तुरुन्तै लगाइदिएको छु, अब तिमी भोलि नै काठमाडौँ आउनु पर्यो।
हजुर हजुर हजुर, भोलि नै
अँ भोलि नै हो नि,
हो र मामाजी? अनि काम चाहिँ साँच्चै भयो त?
सबै काम भइसक्यो, अब तिमी भोलि नै काठमाडौँ हिँडिहाल त, बरु भेटेर कुरा गरौँला नि। लु अहिले राखेँ है त।
ल हुन्छ। हेलो, काम त भयो पो भन्छ तै।
खोइ, मलाई जहिले नै अप्ठ्यारोमा पार्छौ तिमी। बाबालाई केही भनेको छैन, म त सक्दिनँ है, आफै गएर भन।
म भोलि काठमाडौँ जान्छु, बेलुकी खाना खाँदा यसो मिलाएर भन्दैन बुढालाई।
होइन, म चाहिँ को जस्तो लाग्छ तिमीलाई?
बुढी भएर त्यति पनि गर्नु सक्दैनस्?
सक्दिनँ।
जहिले अर्कोलाई ढाँट्न लाउँछ। झुटो बोल्न त एक नम्बर छौ त, साँचो बोल्न चाहिँ किन डराएको?
तिमीहरू ससुरा बुहारी चाहिँ उँधो बगाएर उँभो खोज्ने खालकै छौ।
ए भान्जा, लु काठमाडौँमा स्वागत छ है।
हुन्छ हुन्छ, सब ठिक छ मामा, आरामसँग आइयो।
अनि के छ, आरामसँग आइयो, गाह्रो त भएन नि? अरू सब ठिकठाक छ?
भएन भएन भएन, हजुर हजुर।
ए साउनी, खै एक कप चिया ल्याउनु त।
अनि
अनि बुढालाई के भन्यो कि भनेनौ?
काम चाहिँ साँच्चै भयो त मामा?
ल होइन, तिम्रो माया मर्या छ, सबै काम भइसक्यो। कतिलाई त पार लायो भने तिमी त मेरो आफ्नै गाउँले भान्जा। बरु बुवालाई थाहा दियो कि दिएनौ? बुढो त साह्रै चर्को छ, फेरि पछि पैसा छैन भन्ला।
बुढालाई त म फकाइहाल्छु नि मामा, तर फेरि काम चाहिँ भएन भने चाहिँ म बर्बाद हुन्छु नि फेरि।
ए चिया आयो?
ल चिया लिनुस्।
धन्न अस्ति हामी गाउँमा भेटेको कुरा पनि बुढाले थाहा पाएन भन्नु न।
अँ त है, कति बोल्न सक्या, राम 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 राम, फतर फतर फतर, कानै पाक्ला जस्तो। अब यहाँबाट हामी सिधै अफिस जान्छौँ, सबै काम भइसकेको छ, चिन्ता नगर। ए साथी, होटलको कोठा बुक गरेनौ?
छैन मामा, बरु तपाईँले यसो कहीँ भनिदिनु भए हुन्छ नि।
ल के कुरा गरे, म छैन, सिधै मेरो कोठामा जाने, मामासँग बस्ने। अनि बरु त्यो होटलमा तिर्ने पैसाले मामा भन्दा बसेर रमाइलो गरौँला के। ए साउनी, कति पैसा भयो? लु आउनु त।
70 भयो।
ए 70?
म दिन्छु नि मामा।
पर्दैन, मामा हुँदा हुँदै पैसा तिर्ने कुरा गर्ने। लु 70 होइन त?
हजुर हो।
ल लिनु, ल हिँड, अब अफिसतिर जाने, सबै कुरो टाकटुक मिलिहाल्छ।
अनि यसो लुगा फेर्नु पाए हुन्थ्यो मामा।
उतै फेरौँला, ल हिँड। लु हेर त यहाँ कति रमाइलो।
नमस्ते, युनिभर्सल ओभरसिज, कसलाई खोज्नुभयो होला?
लु भान्जा लु, आऊ। जुत्ता सुत्ता खोल्नु पर्दैन, यसो टकटकाएर हिँड न।
शान्ति दिदी हुनुहुन्न, बाहिर जानुभएको छ।
ओहो सन्तोष दाई नमस्कार नमस्कार।
नमस्ते नमस्ते अशोक, अनि के छ?
हजुर मेरो भान्जो, गाउँले भान्जो, अस्ति भनेको थिएँ नि मैले, अर्जुन के?
नमस्ते दाइ।
ओ ए अर्जुन, ल ल बस बस, ल बस।
हजुर लु बस भान्जा।
बुझ्नुभयो अर्जुनजी, मैले तपाईँ जस्तो लकी मान्छे आजसम्म भेटेको छैन। ल भन्नुहोस् त अशोकजी, अमेरिका जस्तो ठाउँ भन्ने बित्तिकै मिल्छ?
गाह्रो छ नि।
कम्ता समय लाग्छ? हिजो होइन अस्ति एउटा मान्छे यहाँ आएर त्यहीँ बसेर यही टेबलमा 12 लाखको बन्डल राखेर मलाई अमेरिका पठाइदिनु पर्यो भन्छ बा। लेख्या हुनु पर्यो नि। मैले त भनिदिएँ, सिधै भनिदिएँ, उठाउ गइहाल। अब अमेरिका यत्रो पठाइयो, मै जान सकेका छैन।
त्यही त।
अब अर्जुनजीलाई हेर्नुहोस् न, न बन्डल राख्नु पर्यो, सिधै गाउँबाट आयो, काम भइहाल्यो।
देख्यो,
साह्रो लकी मान्छे। चिया खाने?
खाने होइन ल्याउने।
माइला तिनवटा चिया लिएर आऊ त। ए छिटै लिएर आऊ। मैले अर्जुनजीको पासपोर्ट एम्बेसीमा बुझाइदिइसकेको छु।
मैले नै हजुरलाई ल्याएर दिए त हो नि।
अब हप्ता दिनभित्रमा भिसा झर्छ,
हजुर
त्यसपछि उड्नु परिहाल्यो। बरु अशोकजीले भनिसक्नु भयो होला, 10 लाख चाहिँ ठिक पारिराख्नु पर्यो।
कहाँ सन्तोष दाई फेरि 10 लाखको कुरो गर्नुभयो? मेरो भान्जो आफ्नै नभए पनि गाउँले भान्जो, अब त्यत्रा मान्छेलाई त उडाइयो भने 1 लाख त कम गर्नुपर्छ के?
हेर्नुहोस् न अशोकजी, अब तपाईँलाई चिन्या भएर त हो नि, मैले 2 लाख त पहिले नै कम गरिसकेको छु नि।
मैले अरूको लागि कहिले भनेको छु हजुरलाई? ऊ त भान्जो नि त, बल्ल बल्ल भान्जोलाई उडाउन खोज्दैछु। हजुर पनि।
अब अशोकको भान्जो भनेपछि अब मेरो पनि भान्जै हो। ल ठिक छ, 9 लाख चाहिँ ठिक पार्नु है। टेन्सन लिनु पर्दैन, क्यालिफोर्नियामा मेरो भतिजो छ, त्यसले कामको बन्दोबस्त गरिदिइसकेको छ। होइन, कस्तो लकी मान्छे भने।
त्यही त,
अब जाने कन्फर्म भइहाल्यो है। आउँदाखेरि चाहिँ एउटा आइफोन मलाई ल्याइदिन नबिर्सनु नि।
मामालाई पनि सम्झे हुन्छ है।
ल देऊ। अर्जुनजीको टिकटको बन्दोबस्त हामी आफै गरिदिन्छौँ।
हजुर।
है। अनि पासपोर्टमा भिसा लगाएपछि हेर्नुहोला, त्यसपछि यसो हिसाब किताबको।
हिसाब किताबको त चिन्तै नगर्नु न, सबै भइहाल्छ नि।
ल ल ल, धन्दा मान्नु पर्दैन, ढुक्क भए हुन्छ। घरमा बिदाबादी भएर हुन्छ। ल च्याल्यौँ।
ल च्याल्यो।
सुनौलो बिहानीको आशामा आफैदेखि धेरै टाढिए म। आँखाभरि सपना सङ्गालेर रुमलिन पुगेछु म। सपना सबै विलिन भयो, खुसीले पनि बसाइसर्यो। आशाको किरण झुल्किँदै कालो बादलले ढाकिदियो। यो।
को कथा हो, जिन्दगीको कथा हो, जिन्दगीको कथा हो। यो मेरो जिन्दगीको कथा हो, जिन्दगीको कथा हो, जिन्दगीको कथा हो। पीडै पीडाको रापले छटपटिँदै बिरानो यो सहरमा एक्लिए म, मनभरि आस बोकेर मृत्युसँग लड्दैछु म। पखेटा फिजाउने होडबाजीमा सतह पनि टाढा भयो, सुखको सूर्य अँगाल्न खोज्दा बलेको दियो पनि निभिगयो। यो मेरो जिन्दगीको कथा हो, जिन्दगीको कथा हो, जिन्दगीको कथा हो। यो मेरो जिन्दगीको कथा हो, जिन्दगीको कथा हो, जिन्दगीको कथा हो।
Thank you. Thank you. Thank you so much. Enjoy the evening.
अनि काम गरिदिने मान्छेहरू विश्वासिला छन् त?
साँच्चै काम गर्ने खालको मान्छे हो कि? कति
अँ, तँ त एकदम मान्छे चिन्छस्, खुब स्मार्ट छस्। हामी त गाउँले मान्छे, हामीलाई त केही पनि थाहा छैन।
होइन, राम्रै होला नि त। ऊ पनि त त्यति अबुझ त छैन। राम्रो के हो नराम्रो के हो त्यो त उसैले पनि त छुट्याउन सकिहाल्छ नि।
तिमी त बोल्दै नबोल। घरमा यत्रो सब हुँदा पनि मलाई बल्ल अहिले आएर थाहा हुँदैछ। यो घरको जान्ने सुन्ने भनेको तिमीहरू दुईजना आमा छोरा त हो नि। जब तिमीहरू दुईजनाले डिसिजन गरिसकेपछि मलाई किन सोध्नु पर्यो? हुँदा खाँदाको त्यति राम्रो जागिर छोडेर अमेरिका जाने, त्यो पनि 9-9 लाख रुपियाँ दाम तिरेर। पैसा कहाँ छ? रुखा फल्या छ तँलाई टिपेर ल्याएर दिनलाई? होइन, त्यत्रो मान्छेलाई ठगेको सुनेको छैनस् तैँले? काठमाडौँ जस्तो ठाउँमा कसको के विश्वास हुन्छ? पैसाको मुख रातो हुन्छ भनेर भनिराख्नुपर्छ तँलाई? यो घरको बुद्धिमान तिमीहरू नै रहेछ। तिमीहरूलाई जे जे मन लाग्छ त्यही त्यही गर, जहाँ जहाँ जान मन लाग्छ ती ती जाऊ, मलाई सोधिरहनु पर्ने कुनै पनि आवश्यक छैन।
मैले अस्ति भनेको होइन बाबालाई भनिहाल भनेर।
तँ आफ्नो काम गर्दै गर्न, तेरो बाबालाई त म फकाइहाल्छु नि।
खोइ बाबाले भनेको कुरा पनि ठिकै त हो नि। भोलि केही भइहाल्यो भने को जिम्मेवार हुन्छ?
त्यो त मलाई पनि थाहा छ नि, तर त्यसो हुन्छ यसो हुन्छ भने केही पनि नगरी बस्नु। तँ आफै भन्दा पर्मानेन्ट नै भयो भने कति हुन्छ? जब 15,000 पुग्छ त्यतिले? बाबाको पालीमा पो धेरै कुराको सुविस्ता थियो र बाँच्न सजिलो थियो। मेरो पनि त सपना छ, तिमीलाई आमा बाबालाई सबै कुराले सम्पूर्ण बनाएर राख्नु। भोलि बच्चा हुन्छ, राम्रो स्कुल पढाउनु पर्ला, भने जस्तो सबै दिनु पर्ला। पुग्छ 15,000ले? 2-4 वर्ष त हो। 2-4 वर्ष विदेशमा दुःख गर्नु पायो भने त हाम्रो जिन्दगी राम्रो हुन्छ होला नि त।
त्यो त हो नि, तर पनि डर लाग्छ। मेरो पनि अरू को छ र?
त्यो सब त ठिक छ बुढी। यहाँ सुन न, जाने दिन पनि नजिकै आइसक्यो हो। बच्चाको बारेमा के छ विचार? ओइ, दुध छ घरमा? दुध?
दुध होइन, बाबा गाली खाएर बाउलायो कि क्या? बेलानको बेला दुध पो खोज्छ त।
अब मेरो विचार चाहिँ छोरै होस् भन्ने हो नि त।
किन चाहिँ कुरा गरेको?
किन चाहिने कुरा? चाहिने कुरा गर्ने हो त।
छोडौ त छोड भने।
अब ए ओइ ओइ ओइ,
अनि अर्जुन सर, तयारी कस्तो भइरहेछ?
तयारी राम्रै भइरहेछ सर।
Good, very good. अनि रेणुका मिस चाहिँ खोइ त?
रेणुका मिस त क्लासतिरै हुनुहुन्छ होला।
ए क्लासमा?
हजुर।
गुड, भेरी गुड। उहाँ आएपछि मेरो अफिसमा पठाइदिनुहोस् है त।
हुन्छ सर।
अर्जुन सर, बुढो के खोज्दै आएको रहेछ?
खोइ रेणुका मिसलाई खोज्दै हिँडेको अरे।
रेणुका मिस?
हजुर।
होइन, आजकल जहिले रेणुका मिसलाई खोज्दै हिँड्छ बुढो, चालमाल ठिक छैन क्या हो?
तपाईँ पनि फेरि।
अब अर्जुन सर, म त विदेशतिर लाग्ने विचार गरेँ।
किन नि सर?
यहाँ बसेर 10-15 हजारको जागिरले केही होला जस्तो भएन।
10-15 हजारको जागिरले केही नहोला भन्नुहुन्छ, घडी चाहिँ नयाँ लाउनुहुन्छ, के हो नि सर?
ए यो घडी यो सालोले अमेरिकाबाट पठाइदिएको गिफ्ट।
तपाईँको सालो अमेरिका गएछ?
अमेरिकामा छ, क्यालिफोर्नियामा बस्छ।
हो र?
गएको 2 वर्ष नि भएको छैन, काठमाडौँमा घर किनिसक्यो।
अँ,
अब आएर बुढी बच्चा सबै लिएर जाने रे। त्यही बेला ल बाबु मलाई पनि मिला भनेर फुत्त लाग्नु पर्यो।
अनि कमी चाहिँ कति छ अरे त?
कमाइ त हुँदै नभए पनि 1-1.5 लाख त मामुली, 1-1.5 लाख नेपाली बस्ने
1-1.5 लाख हो र?
निकै चासो छ नि। के उड्ने विचार गर्नुभयो? मलाई छोडेर फुत्त नजानुहोस् है फेरि।
खै अब गइन्छ कि गइँदैन के थाहा अब।
तैपनि गए पनि एजेन्टबाट चाहिँ नजानु रे, हुँदैन रे। तपाईँ हामी हुने खाने मान्छे होइन, घरखेत राखेर जानुपर्ने मान्छे, फेरि आफू पनि छैन घरखेत पनि छैन, बर्बाद होला।
सबै त्यस्ता पनि त नहोला नि त सर।
त्यो त नहोला। अब तैपनि फस्यो भने त गयो नि, घरखेत पनि गयो, आफ्नो जिन्दगी पनि गयो। के हो रेणुका मिस,
के हुनु नि अब स्थायी हुनु त कहाँ हो कहाँ, भएकै एउटा अस्थायी जागिर पनि यो वर्षदेखि छैन रे।
अनि तपाईँको त पर्मानेन्ट हुने लगभग सबै भइसकेको थियो होइन र भने?
त्यसका बाउहरूलाई ल्याएर राख्ने होला नि। हेर्छु नि म पनि कसरी ल्याउँदो रहेछ। त्यसै कहाँ छोड्छु र म। बरु सर तपाईँ पनि विचार गरिहाल्नुहोस्।
ओहो सर, 4 पो बज्नु लागेको छ त हौ। म चाहिँ हिँडेँ।
गइहाल्ने?
हजुर हजुर, अँ गइहालेँ।
हस् त हस्।
ल सर।
ओहो, मलाई चाहिँ 3:30 बजी भन्ने, आफू चाहिँ ठ्याक्कै 4 बजे आइपुग्ने।
अँ, अलिक लेट भयो।
अनि के छ त हालखबर? फोनमा के काम छ भन्थिस्, सबै ठिक छ त?
सबै ठिक छ। अनि तेरो फाइनेन्स कस्तो चल्दैछ?
ठिकै छ, जागिर त हो यार। चिया खान्छस्?
खाउँ त।
बुवा एक कप चिया दिनु त अर्को।
सुन, तेरो फाइनेन्सले यसो लोन दिन्छ कि दिँदैन?
के गर्न लाइस्? व्यापार गर्न लाइस् कि क्या हो?
होइन, अन्त्य कामको लागि
के काम भन्न, कति चाहियो?
चाहिने चाहिँ त्यही 9 लाख जति चाहिएको थियो।
9 लाख? अब हेर, फाइनेन्समा त जम्मा 9 लाख रुपियाँ पैसा होला। अब तँलाई कसरी देला भन् त?
ठट्टा नगर न, सिरियस कुरा गरेको त। मेरो सुन, मेरो लगभग अमेरिका जाने सबै कुरा भइसक्यो हो। त्यो पैसा त म एक वर्षमा फर्काइहाल्छु नि।
अब हेर, 1-2 लाख भए मिलाउन सकिन्थ्यो, अब 9 लाखको कुरो छ, कसरी मिलाउनु ल भन् त?
त्यही भएर तँलाई भेट्न आएको त। तेरो त फाइनेन्समा चिन्ने जाने छ नि, मिलाउन सक्छस् नि, मिलेन?
म सरलाई कुरो त राख्छु। अब ब्याङ्कको काम, अब बिना धितो त सकिन्न हेर, घर जग्गा केही न केही धितो त चाहिन्छ चाहिन्छ। तैपनि म कोसिस गर्छु हेर, केही भइहाल्छ कि।
ल नि त गर्न।
साँच्चै अर्जुनले बाबासँग कुरा गर्छु भनेर भन्दै थियो, गरेछ त?
खोइ गर्छु त भन्दै हुनुहुन्थ्यो, गर्नुभयो कि?
Nepal is a multi-ethnic and a landlocked country which is located in South Asia. It is bordered with China to the north and India to the south. Nepal is a beautiful country with lovely lakes and highest mountains, including Mount Everest. Nepal has been predominantly a patriarchal society. Up until recently, women's roles had been traditionally undervalued and their positions of respect and authority had been disenfranchised. However, there has been an increase in awareness which is giving women status and prestige. As a result, women like Tara Gurung Black had an opportunity to work hard and realize her dream. She is a talented dancer and a skilled actress. She has been a true inspiration to many people, especially young Nepali women.
Hi, I'm Tara Gurung Black. I am 35 years old. I grew up in Nepal. I came in United States 1996. I've been here now almost 12 years. Nepal is a beautiful country and poor also.
तिमीलाई बाबाले माथि बोलाउनु भएको छ।
ठिक छ यो?
तिमीभन्दा अलिक धेरै राम्रो भएन?
के नाक नमिलेको के हो यसको?
होइन, तिम्रो चाहिँ नमिलेको हो। बाबाले माथि बोलाउनु भएको छ भने।
पहिला यसलाई हेर न, फेरि ठ्याक्क यस्तो भयो भने त फेरि के नमिलेको मिलेन भने त फेरि प्रब्लम हुन्छ नि।
जाऊ भनेको माथि, जाऊ न छिटो।
ल तिमी मिलाएर हेर्दै गर नि त, म गएर आउँछु।
आज त सानो बाउ कहाँ गएका थिइस् रे?
धेरै दिन भएको थियो नभेटेको, भेट्नु गयो।
अझै ढाँट्न खोज्दैछस् त मलाई? तेरो सानो बाउले मलाई फोन गरेका थिए। कसित पैसा माग्दै हिँड्दैछस् त? हँ, यस गाउँमा तेरो इज्जत नसही मेरो इज्जत छ भन्ने कुरो त अलिकति सोच्नुपर्छ नि तैँले। पैसा माग्दै हिँड्न तँलाई लाज लाग्दैन?
होइन, तँ पनि के भएको बाबु? तँ जानुभन्दा अगाडि एकचोटि मलाई सोध्नु पर्दैन थियो? अब त्यो तेरी सानी आमाले सारा आफन्तलाई फुक्दै हिँड्छ।
के गर्नु त म?
हामीलाई सडकमा ल्याउने त्यही त बुद्धि गर्दैछस् त। कि तँलाई तेरो अंश चाहियो? प्रष्ट भन्न।
होइन, के नचाहिने कुरा गर्नुहुन्छ भने तपाईँ पनि?
अँ, यो घरमा नचाहिँदो कुरा गर्ने त मै एउटा त छु नि।
आखिर यसले पनि के गरोस् त? नराम्रो काम गर्छु भनेर लागेको त होइन नि, पैसै कमाउनुको लागि कोसिस गर्दैछ क्यारे। होइन, यस्तो कुरालाई त हामीले पनि त बुझ्दिनु पर्दैन।
यसलाई दिने पैसा म कहाँबाट ल्याउँ? यो घर बेचौँ कि म भिख माग्दै हिँडौँ?
पैसै नभई नभई किन जानु पर्यो त अमेरिका? अब पैसै नभएपछि के लाग्छ त? जानु पर्दैन अमेरिका समेरिका। होइन के हो?
अर्जुन, यो फेरि फर्केर मेरो हातमा आइपुगेन भने म त झुन्डेर मरे पनि हुन्छ। तँलाई त तेरो बाबाको बानी राम्रोसँग थाहा छँदैछ। इला ला।
के हो यो? यो के गर्न लागेको? बाबालाई भन्दै नभनी घर। होइन के हो? चाहिँदैन मलाई धेरै पैसा अर्जुन, यस्तो नगर। भोलि केही भइहाल्यो भने के हुन्छ?
2 3 4 5 6 7 8 9। ल ठिक छ, अब पैसा भन्ने कुरो गन्नै पर्यो है।
हो
यी भिसा
लु लु होइन, ल्याउ हेर।
कस्तो लाग्यो? ठिक छ होइन त अमेरिकाको भिसा?
अनि मेरो पासपोर्ट चाहिँ?
पासपोर्ट हामीसँगै हुन्छ। भिसा लागेको पासपोर्ट एकदमै सेन्सिटिभ हुन्छ। अब कसैले फिटिक्क थाहा पाइदियो भनेदेखि साह्रो गाह्रो पर्छ। फेरि अब तपाईँले पासपोर्टै हराउनु भयो भने त झनै गाह्रो पर्छ। तपाईँसँग अरू दुईजना पनि जाँदैछन्, उहाँहरूको पासपोर्ट पनि हामीसँगै छ है। खै त्यो पनि दिनुहोस् त।
देऊ देऊ, भिसा लागिहाल्यो के?
अनि मेरो टिकट चाहिँ भोलिको होइन?
ए होइन होइन, पर्सिको। भोलिको टिकट मिलेन। पर्सि तपाईँ कुन ठाउँमा बस्नु भएको हो, हामी त्यहीँबाट पिकअप गर्छौँ।
म त
भान्जालाई मैले एउटा चिनेको होटल मिलाइदिएको छु।
ए
अब हुन त भान्जा मेरो यहाँ बस्दा पनि हुन्थ्यो, तर 2-4 दिनलाई म बाहिर काम परेर जानुपर्ने भयो। के भयो र, उहाँहरूले पिकअप गरिहाल्नुहुन्छ नि।
ठिकै छ नि त अर्जुनजी, मलाई फोनबाट कहाँ कुन ठाउँमा बस्नु भएको भन्नुहोस्, हामी त्यहीँ पर्सि पिकअप गर्न आउँछ।
हुन्छ।
अन टाइम रेडी भएर बस्नुहोस् है त।
हुन्छ हुन्छ, हस्।
ल भाइ।
हेलो हेलो बुढी, अँ मेरो सबै काम मिल्यो यहाँ, म पर्सि उड्ने भएँ।
हेलो हजुर। ए हो र? ल ल राम्रोसँग जानु अनि आफ्नो ख्याल राख्नु है।
ल ल ल ल, म गरिहाल्छु नि।
पुगेपछि फोन गर्नु नि।
अनि कस्तो छ तिमीलाई?
ठिकै छ। साँच्चै आमा बोल्नुहुन्छ अरे।
खै देऊ त।
बाबु राम्रोसँग आफ्नो ख्याल गर्नु है।
हजुर। ए हुन्छ आमा, हुन्छ हुन्छ।
उहाँ पुग्ने बित्तिकै मलाई फोन गर्नु नि।
तपाईँलाई कस्तो छ अहिले?
ठिकै छ बाबु, तिमीलाई नि राम्रोसँग पुग्यो होइन?
मलाई ठिकै छ। हजुर हजुर।
ए ल ल बाबु ल,
अनि के अरे बुवालाई पनि भनिदिनु म गएँ भनेर होइन। अनि म सबै उता पुगिसकेपछि मात्रै फोन गर्छु अलिक पछि है।
हुन्छ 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 बाबु, हुन्छ ल ल हुन्छ ल बाई बाई।
अहिले राखौँ? ल ल ल, राखेँ है त। ल बाई।
हेलो 205 को दाइ, तपाईँ एक दिनलाई भनेर बस्नुभएको 6-6 दिन भइसक्यो। अरू कति दिन बस्नुहुन्छ? केही दिनहरू लाग्छ?
एक दिन लाग्छ यो बिल काट्दै गर्नु।
हुन्छ।
मामा मामा मामा,
दाइ पैसा।
ओ मामा, ओ मामा, मामा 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 मामा।
हो र? होइन होला। अँ ल ल, त्यति कुरा नि के भनिराख्नुपर्छ र। ल।
दाइ, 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 6-6 दिन भइसक्यो, फोन पनि उठाउनु हुँदैन, अफिसमा पनि आउनु हुँदैन, के हो दाइ?
अब हजारवटा काम हुन्छ, सधैँ अफिस आउन कहाँ भ्याइन्छ त?
म अमेरिका जाँदिनँ दाइ, मेरो पैसा फर्काइदिनुहोस् दाइ।
पैसा फर्काइदिनुहोस्। के भनेको त्यो? कहिले जान्छु भन्ने, कहिले जान्न भन्ने, त्यस्तो पनि हुन्छ?
जान्छु भनेर तपाईँलाई पैसा दिएको होइन त, खै त उठाएको?
भन्ने बित्तिकै कहाँ हुन्छ त? बम्बई र तुरुन्त घोक्र्याएर बसमा कोचेर पठाउने, कहिले यो मिल्दैन कहिले त्यो मिल्दैन। जाऊ अहिले, काम भएपछि बोलाउँला, टेन्सन नदिऊ।
पैसा लिने बेलामा के भन्नुभएको थियो तपाईँले? भोलि उडाउँछु भन्नुभएको होइन? आज कति दिन भयो? 6 दिन भइसक्यो तपाईँले झुलाउनु भएको मलाई। मेरो पैसा दिनुहोस्, नत्र म पुलिस लिएर आउँछु फेरि।
हे तेरिका भाइ पनि कस्तो कुरा नबुझ्यो भने 1-2 दिन टाइम त लागिहाल्छ नि, त्यत्तिकै सन्केर पनि काम बन्छ।
मलाई अरू कुरा थाहा छैन, मेरो पैसा चाहियो यहाँ अहिले।
के को पैसा? कहिले जान्छु भन्ने कहिले जान्न भन्ने, तेरो बाउको अफिस हो यो? तेरो पैसा दिन्न, पुलिसमा गएर रिपोर्ट गर, जहाँ जहाँ मन लाग्छ ती ती जा। बढ्ता बोल्छ।
के भयो सन्तोषजी, के को हल्ला हो यो? अनि भाइ के भयो? म 2-4 दिन के?
हेर्नुहोस् न दिदी, पैसा नलिन्जेलसम्म चाहिँ अहिले उडाउँछु भरे उडाउँछु भनेर भन्यो, पैसा लिइसकेपछि उडाउने कुरै गर्दैन।
सन्तोषजी के गर्नुभएको तपाईँले यस्तो? बिचरा भाइलाई दुःख दिएर आफ्नो बारेमा मात्र सोचेर हुन्छ? उहाँलाई पनि त गाह्रो साह्रो होला। ठिक छ भाइ, तपाईँको पैसा म दिन्छु। भोलि बिहान 11 बजे यही अफिसमा आउनु होला।
भोलि होइन दिदी, मलाई मेरो पैसा आज नै चाहियो।
फेरि भाइ म दिन्छु तपाईँको पैसा, तर आज होइन भोलि। भोलि चाहिँ फरकै पर्दैन। अब मलाई पनि त पैसा म्यानेज गर्न टाइम लाग्छ नि, होइन? ल यता आउनुहोस्, आउनुहोस्। अनि भाइको लिनुपर्ने पैसा चाहिँ कति हो नि?
9 लाख हो दिदी, मलाई त मेरो पैसा जसरी पनि चाहियो दिदी, होइन भने त म साँच्ची नै भोलि पुलिस लिएर आउँछु दिदी।
हुन्छ हुन्छ, किन नआउनु, पहिला बस्नुहोस् न। सन्तोषजी एकचोटि यहाँ आउनुहोस् त।
हजुर मलाई बोलाउनु भयो?
सन्तोषजी उहाँको काम भोलि जसरी पनि गरिदिनुहोस् है।
ए हुन्छ।
काम साम होइन दिदी, मलाई पैसा भोलि जसरी पनि चाहिन्छ।
हुन्छ बाबा हुन्छ, भोलि 11 बजे अफिसमा आउनुहोस् न, तपाईँले पैसा पाइहाल्नुहुन्छ नि।
भोलि मेरो पैसा भएन भने चाहिँ फेरि।
साँच्ची भाइ, अशोकको मान्छे होइन?
हो हो, अशोकै मान्छे हो।
हेलो अशोक, अर्जुन तिम्रो आफ्नै मान्छे रहेछ भन्नु पर्दैन? अनि के डेनिललाई भनेर उसको हिसाब किताब मिलाएर पठाइदिउँ त? हो हो डेनिललाई। तिमीलाई त थाहा छ नि डेनिलको र मेरो हिसाब किताब राम्रोसँग मिल्छ भनेर। हुन्छ हुन्छ, ल ल ल, ओके। सन्तोषजी भोलि 11 बजे अफिसमा डेनिललाई बोलाउनुहोस् है।
डेनिललाई
हो हजुर हो, मैले जे भन्छु त्यही गर्नुहोस् न। अनि भाइ भोलि तपाईँको काम हुन्छ, फरकै खाँदैन है।
शान्ति।
ल त भाइ भोलि 11 बजे आउनुहोस्, अहिले जानुहोस् है त।
हिजो 11 बजी दिन्छु भनेको होइन पैसा?
ब्याङ्क जानु परेन पैसा लिन, यहाँबाट हिजो दिइहाल्थेँ।
ल आऊ, बैंक पुगेपछि पैसा पाइहाल्छौ। के हेरिरह, जाऊ न भित्र जाऊ। ल मोबाइलै बिर्सेछ, तिमी बस्दै गर, म आइहालेँ।
म चाहिँ ड्यानियल है। अनि भाइको कति पैसा लिनुपर्ने हो?
9 लाख हो दाइ।
9 लाख हो। ए शान्ति दिदीले त भन्नुभएको थियो उनीहरूको पनि त्यति नै हो, 9-9 लाखै हो। पाउँछौ, ठिक छ। हेलो हजुर, अँ हस् हस् हस्, हुन्छ हुन्छ हस्, जाउँ।
सन्तोष दाइ खोइ दाइ?
सन्तोष दाई र शान्ति दिदी उतै आउँछु भन्नुभएको छ, हामी उतै गएर भेटौँ न है ब्याङ्कमा। जाउँ।
झारे पो रहेछ। के भयो? ल लामो जस्तो उचा।
शान्ति, रिल्याक्स। किन आत्तिएको भन त? म छु नि।
नआत्तिएर के गर्नु? उता सन्तोषको मर्डर भएको छ। यही केसलाई लिएर पुलिस म माथि इन्भेस्टिगेसन गरिराखेको छ। पुलिस चौकी धाउँदा धाउँदा हैरान भइसकेँ म। अझ पनि नआत्तिनु?
हे, किन मुड अफ गर्छौ?
अरू केही पनि थाहा छैन मलाई। यदि मलाई केही भइहाल्यो भने तिमीलाई पनि छाड्दिनँ म।
ल, किन जङ्गी कि? सन्तोषलाई आखिरमा तिमीले मारेको होइन, किन चिन्ता गर्छौ?
तिम्रो काम हो, यसलाई जसरी पनि मिलाऊ, अरू कुरा म जान्दिनँ।
ठिक छ, तिमी चिन्ता नलेऊ। तिमी बरु यसो गर, तिमी 15-20 दिनलाई भ्याली बाहिर जाऊ, यताको सब व्यवस्था म मिलाउँछु। बस ल, यो ल्याऊ, ल्याऊ न। माया, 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 माया।
होइन, कहाँ गएको तिमी? मायातिर लाग्यो कि क्या हो फेरि?
यो घरमा अघिदेखि मान्छे चिच्याएको आवाज आइरहेको छ।
एकदम हल्ला हल्ला भइरहेछ।
हिँड केटा।
हजुर।
बुवा हुनुहुन्छ?
माथि हुनुहुन्छ।
जाउँ। नमस्कार।
नमस्ते।
नमस्ते।
उठ्नुहोस्।
ए राम, नमस्कार, बस। अनि घुम्दै कति कामले आयो त?
हामी अर्जुनको विषयमा कुरा गर्न आएको।
अर्जुनको?
अर्जुनको?
हजुर।
खराब धन्दा गर्नेहरूको जन्जालमा फसेपछि सुन्दर सपना देख्ने अर्जुनको जीवनमा अँध्यारो छाउँछ। मानसिक सन्तुलन गुमाएपछि अर्जुनलाई अदालतले नेपाल प्रहरीको निगरानीमा मानसिक अस्पतालमा राखेको छ। तर अर्जुन सामान्य अवस्थामा फर्कन सक्ने सम्भावना चाहिँ एकदमै न्यून छ।
म को हुँ, म के हुँ, कहाँ छु, किन छु, म को हुँ, म के हुँ, कहाँ छु, किन छु। मृत्युसम्मको जीवन के गरौँ, के गरौँ, बाँच्ने एउटै देऊ कारण, के गरौँ म, के गरौँ। आज भोलि नभरे झोलमा डुबेर मरे, आज भोलि नभरे झोलमा डुबेर मरे, ए बाटो कहाँ जाउँ, ए माटो मलाई समाऊ, ए बाटो कहाँ जाउँ, ए माटो मलाई समाऊ।